वाचन गर्दैछु विजेताको जिन्दगीका आयामहरु, पाइलै पिच्छे ठेस लागेको जिन्दगीको दोस्रो तथा अन्तिम खण्ड। रूपा दिदी, जिन्दगीमा मैले सानै उमेरदेखि धेरै उतार चढाव भोगे। जीवनमा सुखका दिनहरूभन्दा दुःखका पलहरू धेरै बिताउँदै गए। दुःख के हो, सुख के हो, आफ्नो को हो, पराईको हो, त्यो पनि अनुभव गरेकी छु। मिठो बोल्ने र माया गर्ने मात्रै आफ्नो हुँदैनन्। आफ्नैले दिएको धोका र चोटबाट मैले राम्रो शिक्षा र पाठ सिकेकी छु। यो संसारमा बाघलाई सबैभन्दा हिंस्रक प्राणी भनिन्छ, तर बाघभन्दा सयौं गुणा हिंस्रक प्राणी त मानिस रहेछ। आजसम्म बाघले बाघलाई मारेको थाहा छैन, तर यहाँ चेतनशील प्राणी मानिसले मानिसलाई जिउँदै मार्छन्, आगो बिना नै जलाउँछन्। जिन्दगीको यात्रामा अनगिन्ती मोडहरू आउँदा रहेछन्। हरेक मोडहरूबाट फरक बाटोहरू फरक दिशातर्फ मोडिन्छन्। यात्रा गर्दै जाँदा कतै दोबाटो भेटिन्छन् त कतै चौबाटो भेटिन्छन्। अपरिचित मानिसलाई कुन बाटो कतातिर लाग्छ पत्तै नहुँदो रहेछ। कहिले सागर झै सुनसान बगिदिने जिन्दगी, कहिले खहरेको भेल झै उर्लेर बग्दो रहेछ। कुन सागर कुन खोला खहरे हो भनेर छुट्याउन नसकिने अवस्थामा पनि समय र परिस्थिति अनुसार सबै कुराको सामना गर्नु पर्दो रहेछ। समयको वेगसँगै बहकिँदा कहिले दुःखका ठूला पहाड, समस्याको भेल, सम्बन्धको झरी र भावनात्मक हुरी बताससँग पौठे जोरी खेल्नु पर्रे पनि सहज रूपमा सामना गरेको अभिनय गर्नु पर्दो रहेछ। हो, मैले यो जीवनसँग धेरै सङ्घर्ष गरे र अझै पनि गर्दैछु। जिन्दगीमा आफ्नैले घात गरेपछि म निरीह बनेर जीवन बिताउन बाध्य भए। त्यति बेला काखमा दुधे बालक छोरा थियो। त्यही सानो छोराको मायाले गर्दा श्रीमानले जस्तो व्यवहार गरे पनि सहन विवश बने। आफ्नै आँखाले प्रत्यक्ष श्रीमानको त्यस्तो चरित्र देख्दा पनि म केही बोल्न सकिन। म अनायासै विवश र निरीह बने। यदि मेरो माइती बलियो भइदिएको भए सायद मेरो श्रीमानको चरित्र यति घिनलाग्दो बन्ने थिएन होला। त्यो बेलामा जे जस्तो अवस्था आइपरे पनि सहने बाहेक मसँग अर्को विकल्प भएन। श्रीमानको व्यवहारले विक्षिप्त बनेको मेरो मनले एउटा कुराको अठोट गर्यो। पहिलेदेखि नै पत्रकारितामा लागेकी मैले अब पत्रकारिताका माध्यमबाट महिलाका मुद्दा उठाउने निर्णय गरे। पटक पटक सञ्चार माध्यमबाट महिलाका हक अधिकार र महिलाका मुद्दाहरूको आवाज उठाइरहे। तर बत्ती मुनिको अँध्यारो भने झै आफूलाई पर्दा आफ्नो आवाज निकाल्नु त परको कुरा, आफ्नो समस्याबारे कसैसँग काने खुसी समेत गर्न सकिन मैले। एक वर्षपछि श्रीमानले विदेश जाने कुरा गर्नुभयो। बच्चा सानो र आफू एक्लै भए पनि मैले श्रीमानलाई विदेश जानबाट रोकिन। 8 वर्षसम्म श्रीमान विदेशमा नै बस्नुभयो। छोरालाई हुर्काउनेदेखि आफ्नो करियर बनाउने सम्मको चुनौती म आफैमा थियो। म धेरै मेहनत र सङ्घर्षका साथ अघि बढ्ने कोसिस गरिरहे।
पत्रकारिताका माध्यमबाट महिलाका मुद्दा र आवाजलाई उठाउँदै जाने क्रममा हरेक हिंसा र पीडामा परेका महिलाहरूमा मैले आफू र आफ्नी आमालाई देख्ने गर्थे। रेडियो, टेलिभिजन, अनलाइन जहाँ जहाँ मौका मिल्छ त्यहीबाट महिलाका आवाज उठाउन थाले। यति धेरै ठाउँहरूबाट आवाज निकाल्दा एक ठाउँबाट त कसो परिवर्तन नहोला र भन्ने लाग्थ्यो मलाई। यसरी काम गर्दै जाने क्रममा मैले विदेशी महिलालाई नेपाली पत्रकारले गरेको हिंसा विरुद्ध आवाज र सुरक्षा निकायका व्यक्तिले एकजना महिलामाथि गरेको दुर्व्यवहार विरुद्ध लिएको अन्तर्वार्ताले मेरो जागिर जाने स्थितिमा पनि आयो। तपाईका हरेक कार्यक्रम किन विवादित हुन्छन् भनेर मलाई विभिन्न माध्यमहरूद्वारा पटक पटक प्रश्न तेर्साएर स्पष्टीकरण लिन खोजिन्थ्यो। काम गर्न मन भए यस्ता विवादित विषय अबदेखि नल्याउनु भन्थे। तर जस्तोसुकै अवस्थामा पनि मैले आफ्नो लय छोडिन। यस्ता विषयमा म कति पनि विचलित बनिन। म आफ्नो काम र कर्तव्यप्रति अडिग भएर महिलाहरूको हक र अधिकारका लागि महिलाहरूले न्याय नपाउँदासम्म निरन्तर दृढ भएर फलोअप गरिरहे। कामको सिलसिलामा मैले सानो छोरालाई दिनुपर्ने समय पनि महिलाको न्यायका लागि दिए। अरूको न्यायका लागि लड्दा लड्दै आफ्नै छोराप्रति अन्याय गरे कि जस्तो लाग्छ। फेरि सोच्ने गर्छु, यो जिन्दगी आफ्नो र आफ्नाका लागि मात्र होइन, अरूको लागि पनि त बाँच्न पर्छ। यसरी नै मेरा दिनहरू बित्दै गइरहेका थिए। दिदी, विदेश गएको 8 वर्षसम्म श्रीमान विदेशमा नै बस्नुभयो। बिस्तारै श्रीमानले छोरा र मलाई वास्ता गर्न छाड्दै जानुभयो। मेरो कमाई प्रशस्त थिएन। उहाँले हामीलाई महत्त्व दिन छाड्नुभयो। उहाँको हामीप्रतिको व्यवहार परिवर्तन हुँदै जान थाल्यो। उहाँ जस्तो मानिस मेरो जीवन साथी बनेर आउनु हामी आमा छोराको लागि ठूलो दुर्भाग्य रहेछ। केही समयपछि श्रीमानले सम्बन्ध विच्छेदको कागज पठाउनुभयो। त्यति बेला मैले डिभोर्स चाहेकी थिइनँ। त्यो पल मलाई धेरै नरमाइलो लाग्यो। मैले संसारमा सबैभन्दा बढी माया गरेको मानिस मदेखि टाढा हुन खोजिरहेको थियो। मेरो जिन्दगीको सपनाहरू अब सबै टुटे झैँ लाग्यो। मन भित्र भित्रै दुखिरह्यो। त्यो पल मलाई विगतको धेरै याद आयो, जति बेला मलाई र मेरो साथ पाउनको लागि श्रीमान मेरो पछि लाग्नु भएको थियो। हो, त्यो विगतको घटनाहरू सम्झेर म एकान्तमा टोलाइरहे, एकान्तमा टोलाइरहे। रूपा दिदी, यसरी म विगतका दिनहरूलाई सम्झेर टोलाइरहे। ती दिनहरूले मलाई एकहोरो बनाइरहेको थियो। कति बेला आँखाबाट अनायासै आँसु झरिसकेछन् पत्तै पाइन। विगतमा श्रीमानको खुसीको लागि जे जस्तो अवस्था आइपरे पनि सहर्ष स्वीकारे। श्रीमानलाई उहाँकै खुसी र इच्छा अनुसार चल्न दिए। तर आज यो अवस्था आउला भनेर कहिल्यै सोचेकी थिइनँ। हो दिदी, अझै पनि मैले श्रीमानको चाहनालाई रोकिन। उहाँकै खुसीको लागि सम्बन्ध विच्छेद गर्नका लागि तयार भए। मैले अंशको अधिकार मागे। छोरा सानो भएकोले मसँग थियो। आफ्नो नाममा नभए पनि छोराको नाममा केही सम्पत्तिको माग गरे। तर श्रीमानले मान्नु भएन। सौहार्दपूर्ण वातावरणमा धेरैचोटि छलफल गर्ने कोसिस गरे, तर श्रीमान कसै गरी पनि मान्नु भएन। यही कारणले गर्दा डिभोर्स मागेको एक वर्षसम्म पनि मैले डिभोर्स दिन। मैले त्यो एक वर्षसम्म यति धेरै मानसिक पीडा भोग्नु पर्यो, त्यो कुरा म शब्दमा बयान गरेरै सक्दिनँ दिदी। एकातिर श्रीमान सधैँ फोन गरेर धम्काउँथ्यो भने अर्कोतिर तिम्रो श्रीमानले मलाई धोका दियो भन्दै अपरिचित महिलाहरू आफ्नै अगाडि रुँदै न्यायका लागि सहयोग माग्थे। मेरो सम्बन्ध विच्छेद पनि भइसकेको थिएन, तर पर स्त्री आएर मेरो अगाडि रुँदै न्यायको लागि सघाउन आग्रह गरेको क्षण मलाई रङ्गमञ्चमा अभिनय गरिएको नाटकको दृश्य जस्तै लाग्थ्यो। परस्त्रीसँग पनि सम्बन्ध राम्रो नभएपछि झनै मलाई थर्काउन थाल्नुभयो। मैले डिभोर्स दिन नमानेकोले केटीहरू मबाट पन्छिन थाले भन्दै धम्काउन थाल्नुभयो। दुनियाँका लागि लडेकी म आफ्नो लागि कसै गरी पनि लड्न सकिन। अब त सम्पत्ति खान खोजेको भन्दै म माथि धम्की आउन थाल्यो। मलाई मात्र नभएर त्यो सानो छोरा, उसको के दोष थियो र? उसलाई समेत फोन गरेर धम्की दिन थाले। आफूलाई जन्म दिने बुबाले तेरी आमाले तेरो लागि सम्पत्ति मागेको होइन, अब तलाई नै सिद्ध्याइदिन्छु भनेपछि मैले त्यो सम्पत्तिलाई छाडेर मेरो मुटुको टुक्रा, मेरो जीवनको सबैभन्दा ठुलो सम्पत्ति आफ्नो सन्तानलाई रोजे। हो, मेरो सन्तान नै मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो। श्रीमान विरुद्ध अदालत गएर टेबुल ठोक्न मलाई मेरो छोराले रोक्यो। सानै भए पनि छोराले भन्यो, मम्मी, मलाई बुबाको सम्पत्ति चाहिएन, मलाई जीवनमा तपाईँको माया, ममता र साथ भए पुग्छ। यो जिन्दगी कसैको धम्की बिना बाँच्न पाए हुन्छ। त्यति बेला मैले यो कुरा अनुभव गरेँ कि अब मेरो छोरा मेरो मानसिक अवस्था बुझ्न सक्ने भइसकेछ। छोराले यस्तो कुरा गरेपछि अब म अदालत जाने, मुद्दा हाल्ने र वकालत गर्ने कुराबाट पछाडि हटे। कानुन एकातिर भए पनि व्यवहारिक जिन्दगी र भावना अर्कोतिर हुँदो रहेछ। त्यति बेला आमा भन्ने शब्द मेरो लागि निकै ठुलो भारी बन्यो। बच्चाको खुसी र उसलाई पर्ने मानसिक असरले मलाई श्रीमान विरुद्ध अगाडि बढ्नबाट रोक्यो। त्यति बेला मेरा साथीहरू र मेरो अवस्था बारेमा थाहा पाउने सबैले भन्ने गर्थे, जसले आफ्नो लागि लड्दैन उसले अरूको लागि लड्नु बेकार हो। मलाई पनि बेला बेलामा यो कुरा खड्किरहन्छ। एकान्तमा बसेर आफैले आफैलाई प्रश्न गर्छु, म धेरै पटक अरूको अधिकारको लागि लडे, तर मेरो अधिकारको लागि को लड्छ? दिदी, त्यति बेला मैले चाहेकी भए डिभोर्स नदिन सक्थे, वर्षौंसम्म श्रीमानलाई झुलाएर राख्न सक्थे, तर मलाई त्यसो गर्न मन लागेन। जो मानिस आफ्नो होइन र आफ्नो बन्न पनि चाहँदैन भने उसलाई कागजको भरमा मात्रै झुलाएर के राख्नु भनेर डिभोर्स गरिदिए। रूपा दिदी, यसरी हामीले अब जिन्दगीको बाटो एक्ला एक्लै हिँड्ने भनेर सम्बन्ध विच्छेद गर्दा श्रीमानले बच्चाको सम्पूर्ण खर्च बेहोर्ने भन्दै कानुनी कागजमा हस्ताक्षर गर्नुभएको थियो। तर तर दिदी, व्यवहारमा अहिलेसम्म एउटा फुटेको कौडी समेत मिलेको छैन। आफैले आफैलाई प्रश्न गर्छु, अब म फेरि त्यो कानुनी कागज बोकेर उहाँ विरुद्ध पुलिसकोमा धाउने कि नधाउने? उहाँलाई कानुनी कठघरामा उभ्याउने कि नउभ्याउने? मेरो मनले कैयौं पटक आफैले आफैलाई प्रश्न गरिरहन्छ। मैले पुलिसकोमा पुर्याउँदैमा र कठघरामा उभ्याउँदैमा उहाँले पकेटबाट पैसा झिकेर दिने होइन, फेरि त्यहाँ उहाँले अर्को कागज गर्नुहोला। पटक पटक ती कागज बोकेर म कता जाने? सम्बन्ध विच्छेदको कागज त एउटा कानुनी कागज मात्र न हो। कानुनी कागज र व्यवहारिक जीवन फरक पाटो रहेछ। कानुनले दिएको कागज र जीवन फरक छ। कानुनले दिएको कुरा व्यवहारमा पाउन फेरि लड्नुपर्छ। अब म कति लडिरहने? कानुनको अधिकार भन्दा माथि मलाई मानिसको मानसिकता लाग्छ। कानुन जति नै परिवर्तन भए पनि मानिसको मानसिकता परिवर्तन नभएसम्म केही कुरा परिवर्तन नहुने रहेछ। त्यसै गरी सामाजिक संरचना पनि अर्को मुख्य कारण हो। एक्लै हो भन्ने बित्तिकै मानिसले हेर्ने नजर नै बेग्लै हुँदो रहेछ। म सक्षम र शिक्षित छु, आफ्नो खुट्टामा आफै उभिन सकेकी छु, तैपनि कार्यालयमा होस् वा हरेक कुनै ठाउँमा म सिङ्गल हुँ भन्न सक्दिन। एक्लो महिला भएकै कारणले यो समाजमा मैले धेरै दुर्व्यवहार पनि भोगेकी छु। हातमा लगाएको सामान्य चाँदीको औँठी हेरेर आहा कति राम्रो औँठी भन्दै हात छुन बहाना खोज्ने पुरुषहरू, मोबाइलमा फोन गरेर तपाईको हाँसो कति मिठो, रिङटोन बनाएर राख्छु ल भन्नेहरू पनि यही समाजमा छन्। यस्ता कुरा सुन्दा सामान्य लाग्न सक्ला, तर यस्ता कुराले मेरो ऊर्जाशील मनमा धेरै पीडा हुन्छ। यसलाई समाजले कुन दृष्टिकोणले हेर्ला त्यो म केही भन्न सक्दिन। यो पुरुष प्रधान समाज हो। एक वर्ष अघि श्रीमानले भव्यताका साथ अर्को बिहे गर्नुभयो। विवाहका लागि पार्टी प्यालेस बुकिङ भयो, धुमधामले बाजा बज्यो, विवाहमा हजारौं मानिसहरू भेला भए। समाजले उहाँको विवाह सहर्ष स्वीकार्यो, पार्टी प्यालेस गएर बधाई दियो, भोज खायो। तर कसैले एउटा प्रश्न पनि गर्न सकेन कि किन उसले आफ्नी पूर्व पत्नीलाई खुसी राख्न सकेन, किन आफ्नै सन्तानको लागि कर्तव्य पूरा गर्न सकेन भनेर। रूपा दिदी, म एउटी महिला भएकै कारणले अहिले पनि हरेक दिन हजारौं प्रश्नहरूको सामना गरिरहेकी छु। नेपालमा कानुन भए पनि महिला मैत्री कानुन नभएको मैले महसुस गरेकी छु। म एक शिक्षित र सक्षम नारी भए पनि छोराको लागि न्याय दिलाउन र आफ्नो अधिकार लिन सकेकी छैन। सम्बन्ध विच्छेदमा मुद्दा हाल्दा एउटी महिलाले भोग्न परेको दुर्व्यवहारको कुनै सीमा नहुँदो रहेछ। दोस्रो पक्ष सधैँ महिलालाई अटेस मटेस हुने गरी प्रश्न गरेर गलाउनमै केन्द्रित हुँदो रहेछ। प्राय उसको ध्यान महिलाको चरित्र हत्या गर्नमै केन्द्रित हुने रहेछ। त्यसैले महिलाहरू हत्तपत्त अदालती प्रक्रियामा जान चाहँदैनन् पनि। जुन दिन न्याय दिने र लिने कुरामा महिला ढुक्क हुन्छन्, न्याय माग्दा सरल र सहज किसिमले न्याय पाउने वातावरण सृजना हुन्छ। अब म त्यो दिनको पर्खाइमा छु र त्यही दिन मात्र म अदालतको ढोकासम्म पुग्नेछु। म चाहन्छु अदालत जाँदा कसैले हेरिरहेको छ कि भनेर तर्सिने वातावरण पनि नहोस्। मेरो छोरालाई नाबालक परिचय पत्र दिने बेला छाडेर गएको बुबाको नागरिकता मागियो। 9 महिनासम्म गर्भमा बोकेर कष्टका साथ जन्म दिएर हुर्काएको छोराको नाबालक परिचय पत्र बनाउन छाडेर गएका श्रीमानको नागरिकता मागिएको कुरा मलाई अलिकति पनि चित्त बुझेन। विवाह दर्ता, जन्म दर्ता सबै हुँदाहुँदै पनि उहाँको नागरिकता खोजियो। जसले जन्मेपछि छोडेर हिँड्यो, निर्दयी र निर्मम बनेर आफ्नो सन्तानको लागि कर्तव्य समेत पूरा गरेन। उनै निर्दयी र कर्तव्यहीन बाउको सक्कली नागरिकता किन खोजिन्छ? 10 कक्षामा पढ्ने मेरो छोरा अहिले 16 वर्षको पुग्यो। 3-4वटा मिडियामा दौडेर भए पनि मैले आफ्नो र बच्चाको पेट पालेकी छु। एउटी आमा भएर छोरालाई सत्कर्म दिने र असल बाटोमा हिँडाउन सधैँ प्रयत्न गरिरहेकी छु। व्यवहारमा हार या जित जे भए पनि मैले हिम्मतमा भने कहिले हारेकी छैन। जीवनको अन्तिम पलसम्म पनि समस्याहरूसँग निर्धक्क भएर लड्ने नै छु। समस्यासँग हार मानेर मेरा पाइलाहरू रोकिने छैनन्। यो मेरो आत्मविश्वास हो। अन्त्यमा यो भन्न चाहन्छु कि जसरी मेरी आमाले मलाई आत्मनिर्भर बन्न सिकाउनुभयो, त्यसै गरी हरेक आमा बुबाले आफ्ना सन्तानलाई आत्मनिर्भर भएर बाँच्न सिकाउनु पर्दछ। महिलाहरू हिंसामा परे पनि आफू सक्षम बन्न खोज्नुपर्छ, अनि मात्र त्यसले जीवनमा आत्मविश्वास दिँदो रहेछ। जब जिन्दगीमा ठेस लाग्छ तब मात्र जिन्दगीको यात्रा सुरु हुँदो रहेछ। ठेस नलागेसम्म जिन्दगीको महत्व बुझ्न नसकिने रहेछ। हो, ठेस नलागेसम्म यो जिन्दगीको महत्व बुझ्न नसकिदो रहेछ।